र अहिले चाहिँ म लोइन्चर आएको छु। लोइन्चर यो जुन पछाडिको बिल्डिङ देखेको छ नि, मा चाहिँ म कप लाँदैछु, यो चियाको कप हो।
त्यो ल्याउन कप।
र यहाँ लाइट लिन पनि अब रात पनि परिसक्यो, धेरै ओजन छ, त्यही पनि हेरेर विचार गर्छु म। हेलो, आजको 112 डे 12मा चाहिँ स्वागत छ, 112। र आज म स्पेसल यो काम चाहिँ गर्न आएको छु। यहाँ कम्तीमा 30वटा छ, यहाँ 29वटा छ, र यसलाई हामी दुई पिस पारेर यस्तो बनाउँछौँ, यहाँ देखिन्छ। र यसमा चाहिँ हाम्रो सर र हाम्रो भाइले यहाँ सहयोग गर्दै हुनुहुन्छ। म त अनुभव म त यसो सिकाउने मात्र हो भन्दै हामी चाहिँ यसलाई लानुपर्ने छ पाँच तलामाथि। र पहिले म एउटा काटेर देखाउँछु है त। भाइ रेडी? र हामी दुईजनाको साथमा म एउटा काटेर देखाउँछु है त। कसरी भन्दा यसरी। र यसलाई चाहिँ म चिन्ह लगाएर छ, अब म यसलाई काट्दैछु है। आधी मात्र काट। र हामीले यसै गरी नै यो सबै हामी टुक्रा पार्छौँ भन्दै अहिले चाहिँ म यो काम चाहिँ हाम्रो भाइलाई चाहिँ हस्तान्तरण गर्छु। पहिले चाहिँ म यसलाई छुट्याउँछु। म 1-1.5 घन्टाको पछि चाहिँ हामीले यो काटेर सकिसकेको छौँ। अघि चाहिँ धुलो उडेको थियो धेरै, त्यही भएर यो पाइप लगाएर चाहिँ हामी सकिसकेको छौँ। काटेर चाहिँ यहाँ राखेको छौँ भने अहिले चाहिँ त्यहाँ र त्यहाँ राखेको छौँ। हामी त्यो त्यहाँ राखेर चाहिँ अब खाजा खान आएको छौँ है। डे 112मा चाहिँ यही काम होला जस्तो छ। त्यही पनि म रेस्टुरेन्टतिर पनि अलिक काम त गरेको थिएँ, त्यही पनि अहिले बेलुकातिर जान्छु म। अब गइन्छ, अब भाइलाई चाहिँ यहाँ बोक्न लगाएर। डे 112मा म काम सुरु गरेको छु। के काम? ट्रस बनाउने फलामको काम चाहिँ बाहिरी ठाउँमा चाहिँ, घरमा त गरिरहेको, तर पनि म बाहिर चाहिँ आज 112को दिनबाट चाहिँ सुरु गर्दैछु म। अहिले चाहिँ म फेरि अब महाबौद्धतिर जाँदैछु। अघि चाहिँ भाइले त्यहाँ बोक्दैछन् माथि, र म चाहिँ अब पानी परिरहेको छ, एउटा सानो हुक्का ल्याउन पऱ्यो भनेर चाहिँ अब महाबौद्धतिर जाँदैछु। अब पानी परिरहेको भन्दै ढिला नगरिकन अब फेरि म महाबौद्ध जाँदैछु है त। डे 112मा डे बाई डे काम गर्नु पऱ्यो नि। र अहिले चाहिँ म लोइन्चर आएको छु। लोइन्चर यो जुन पछाडिको बिल्डिङ देखेको छ नि, हो त्यो बिल्डिङभन्दा नि यहाँ पानी परिरहेको छ कि, अहिले फोन आएको भएर रोक्या हो। र म लाग्दैछु कहाँ रे, म लाग्दैछु महाबौद्ध। र अहिले चाहिँ म महाबौद्ध आइसकेको छु र महाबौद्ध आएर यहाँ सामान प्याकिङ गर्दै हुनुहुन्छ। यसमा चाहिँ म कप लाँदैछु, यो चियाको कप हो।
त्यो ल्याउन कप।
र यहाँ प्याकिङ भइरहेको यो कप
कति ल्याउनु? पुरै ल्याउनु।
गन्दै गर्दै हाल्नु भएको। र यहाँबाट म 100 पिस लगेको छु, 100 पिस बलियो छ भन्नुभयो, म टेस्ट गर्छु है, ठिक छ नि? र बलियो भएन भने चाहिँ रिटर्न गर्छु भन्नुभयो, युज नगरेको भए। र मिलाएर राख्नु भयो, धेरै टाइट नराख्नु, दुइटामा राख्नुभएको छ, दुइटामा।
गएर होइन।
अहिले चाहिँ म 100 पिस कप चाहिँ बोकेर गएको छु। लास्टै गाह्रो हुँदैछ 100 पिस कप चाहिँ। यो चाहिँ होलसेल बजार हो, तर पनि होलसेल जस्तो छैन है, फेरि रिटेलै छ फेरि। लाइट लिन पनि अब रात पनि परिसक्यो, धेरै ओजन छ, त्यही पनि हेरेर विचार गर्छु म। एउटा लाइट चाहिँ लिन पर्छ। त्यो सबै पसल बन्द हुँदो रहेछ 8 बजे, कोही कोही मात्र पसल छ। र चेकिङमा हिँड्नु भएको मामाहरू चाहिँ। अब चाहिँ म लाइट लिन गएन, धेरै वेट छ र म लागेँ अब घरतिर। धेरै गाह्रो, 100 पिस गिलास त साह्रै गाह्रो हुँदो रहेछ। अहिले चाहिँ म गिलास लिएर महाबौद्धबाट आएँ, गिलास र हुक्का पनि ल्याएको थिएँ। र अहिले चाहिँ भर्खरै आएर चाहिँ झिलिमिली लगाएको छु। यो चाहिँ मैले बिहान लगाएको र यो झिलिमिली लगाएको छु। र नयाँ एक एक गरी थोरै थोरै गरेर चाहिँ म यसलाई सजाएको छु भन्दै आजको डे 112बाट बिदा माग्छु। भोलि 113 भेटौँला। Bye bye, good night. यहाँनिर अर्को पनि आएको छ हिरो। हेलो, By गरिदेऊ, Good night.
Yeah. Bye bye. Good night.
त्यो कस्तो हेर्दा कान्छा? उ हो त मैले बनाएको कस्तो हो त्यो झिलिमिली?
Bye.
झिलिमिली कस्तो हो?
दामी।
मन पर्यो?
मन पर्यो।
कति मन पर्यो? कति मन पर्यो?
यता यता तुनि त।
ठिक छ? ओके भन्दै आजको डे 112बाट यहीँ बिदा माग्छु। Bye, good night. भोलि 113 भेटौँला। आजको काम धेरै भयो। झिलिमिली तिहार आउनको लागि तिहार आउनै पर्दैन झिलिमिली लाउनुलाई।